नमस्ते। नमस्ते।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
म मधुवन नगरपालिका वडा नम्बर 8 बस्ने देवीलाल डांगी किसान हो,
हजुरले ए खेती किसानी गर्नुहुन्छ।
खेती किसानी गर्छु।
ए कति वर्षको हुनुभयो नि अहिले?
म 2013 साल असोज 22 गतेको जन्म हो।
2000।
अहिले 66 67 वर्षको, 67 म हिँड्दैछु, खेती गर्दैछु।
खेती गर्दै हुनुहुन्छ। ए अनि थोरै यहाँलाई अब अहिले खेतीको कुरा गर्नुभयो, अहिले के के खेती गरिराख्नु भएको छ नि यति बेला?
अहिले अब पहिलाका कुरा अब लामो समय पनि कति लिम र पहिलाका कुरा छोडेर तोरी सोरी निकालेर यो बसन्ते मकै रोपेँ।
हजुर, कति क्षेत्रफलमा रोप्नु भएको थियो बसन्ते मकै?
बसन्ते मकै पुग नपुग लगभग 4 कट्ठा जग्गामा मकै यो एउटा टिएसपी भन्ने वडा कार्यालयबाट बिउ पाइएको थियो।
टिएक्स।
टिएक्सी भन्ने अलि नाम मलाई आएन, तर त्यही बिउ रोपिएको थियो। 4 कट्ठामा अलि बाख्लो रोपिदिएँ, 4 कट्ठा किलाको पोको पुरै रोपिदिएँ।
हजुर। ए भनेको 4 कट्ठामा 4 केजी रोप्नुभयो टिएक्स।
4 केजी, 4 केजी अलिकति चाहिँ एक पाउ जति बाहिरबाट पनि थपेर लगाएको थिएँ, त्यो पनि रोपिदिएँ। हल्का बाख्लो भयो, छाटियो, पछि छाटेर एक नास बनाइयो।
हजुर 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 हजुर
तोरी निकालेर पानी सिँचाइ गरेँ।
हजुर
पानी सिँचाइ गरिसकेपछि तपाईँको अब लगभग 1 कट्ठाको भागको हिसाब गर्छु म सर।
हजुर।
4 किलो डेपी,
एक कट्ठामा।
एक कट्ठामा 4 किलो डेपी, 1.5 किलो पिना मिसाएर छरिदिएँ सर।
ए पहिला मल जग्गा तयारी गर्ने बेला
जग्गा तयारी गर्ने बेला छरिसकेपछि जोताइयो, जोताइसकेपछि मसिनो भयो, मसिनो त्यहाँबाट बिउ मकैको बिउ रोपिदिएँ। हेर्नुहोस्, ड्याङ बाई ड्याङ 65 सेन्टिमिटर, 64, 63 64 सेन्टिमिटर दूरीमा दूरी।
सेन्टिमिटर लाइनदेखि लाइनको दूरी
तर अब महिलाहरूको एक कुरेत बोट बाई बोट
भनेपछि लगभग 15-20 सेन्टिमिटर।
15-20 नपुग्ला सर, 15 भन्दा 14-15 सेन्टीमै मकै रोपियो।
हजुर, मकै रोप्नुभयो।
मकै एक नासले निक्लियो। एक दुईचोटि अब प्राविधि जानुभएको थियो, यसो सोधपोछ गरेँ, बाख्लो पातलो के छ सर अनि भने, ठिकै ठिकै छ, छाँट्नु भयो, छाँट्नु होला भन्नुभयो। त्यसलाई सिँचाइ र मलमा कमी हुन नदिनु होला भन्नुभयो। खुसी लाग्यो, रहर लाग्यो। डेली बढाउँदै बढाउँदै तपाईँको महिना दिन 27-28 दिन भए बेलामा मकै रोपेको 28 दिनभित्र 3.5 किलो युरिया राखेर, यो लाइन छ भनेपछि, यो मकैको लाइन छ भनेपछि एकतिरबाट चाहिँ सियो सानो कुटाले सियो तानेर कट्ठामा लगभग लगभग 3.5 किलो मल राखिदिएँ सर युरिया।
युरिया। हजुर, सियो तानेर युरिया। हजुर
त्यसपछि 58 दिन भए बेलामा अर्कोतिरबाट सियो तानेमा अलि मकै ठुलो थियो, कम्मर कम्मर,
हजुर।
त्यसै वरर पारेर चाहिँ फेरि पनि 3 किलो जति फेरि पनि थपेर एक दुईतिर हल्का ड्याङ बान्नियो। तपाईँको 25 दिन 26 दिन भयो बेला एकतिरबाट हाले, माटो हल्का माटो राखिदिएँ। फेरि चाहिँ 2 महिना पुग्ने बेला यताबाट माटो राखिदिएर
कति कति हाल्नुभयो नि 58 दिनको उमेरमा मकै भएको बेला चाहिँ मल युरिया 3 किलो भनेपछि
3 किलो युरिया मात्रै 3 किलो, पहिला 3.5 किलो राखिसकेँ,
3 किलो 28 दिनमा 3.5 किलो, पछि 3 किलो राख्नुभयो भनेपछि 6.5 केजी, 6.5 केजी र 1 केजी पिना,
पछि 3 किलो राखेँ सर। 1 केजी पिना, 1.5 केजी पिना।
1.5 केजी पिना भनेपछि पिना पनि अब यो नाइट्रोजनको मात्रा युरियाले गर्ने काम चाहिँ त्योबाट पनि प्राप्त हुन्छ।
हजुर हजुर हजुर।
र यहाँले जस्तो पहिला पनि त मकै लगाउनुहुन्थ्यो विगतमा, जस्तै बर्खामा सिजन।
गत वर्ष त मकै पहिला पनि लगाइन्थ्यो, अब त्यसरी मल प्राविधिले भनेअनुसार अलि जानिएन, प्राविधिसम्म पुगिएन। अहिले प्राविधि भनेअनुसार त्यो अनुसार गरिएर मकै रहर पनि लाग्यो, राम्रो पनि फल्यो। लगभग लगभग मिर्ने बेला त्यो तपाईँको भोर्याले मकै भन्छ, सुकेर घट्छ, अब त्यो थाहा भएन। लगभग लगभग 4 कट्ठामा 18 क्विन्टल नाग्यो मिर्दा,
18 क्विन्टल आयो है 4 कट्ठामा।
18 क्विन्टल नाग्यो।
हजुर।
त्यो सबै TXC मकै मिरिसक्दा त्यो काँचो भर्यो उसैले, तपाईँको यति भयो भनेर चाहिँ त्यो मिर्नेवालाले भन्यो।
TX 369। हजुर हजुर
अब सुकाइ पकाइ अब त्यही हो, अब कति पो घट्ला र 12-15 क्विन्टल 15 क्विन्टल नघट्ला जस्तो मान्छु। अब पहिला काँचो मकै हो, 18 क्विन्टल नागेको हो।
हजुर। अनि यहाँले बर्खामा योभन्दा पहिला पनि त बर्खामा पनि त मकै लगाउने गर्नुहुन्थ्यो, लगाइन्थ्यो।
केही वर्ष पहिला लाइन्थ्यो। पहिला त मकै बर्खा यो तुलनामा गर्ने हो भने त बर्खा मकै हुँदै हुँदैन थियो, हेर्नुहोस् कट्ठा क्विन्टल पनि पुग्दैन थियो, पुर्याउन सक्दैन थियो नानी।
हजुर। भनेपछि अहिले त कट्ठामा 4 क्विन्टल भन्दा क्रस गरिदिनु भयो, क्रस भयो होइन?
करस भइगयो, 4 क्विन्टल भन्दा करस भयो कट्ठामा।
भनेपछि पहिला गर्ने अभ्यास र खेती अभ्यास र अहिले गर्ने अभ्यासमा चाहिँ भनेपछि प्राविधिक
धेरै परिवर्तन भयो सर। अब प्रविधिले भने अनुसार गरेपछि यति परिवर्तन हुँदो रहेछ के सर।
फरक पर्दो रहेछ। ए भनेपछि हजुर खुसी हुनुहुन्छ?
बेसरी बेसरी प्रविधि अनुसारले सिकाइदिएपछि अब 10-8 वर्ष पहिला अब प्रविधिसित सिकाइएन, केही अर्थ चाहिँ त्यहाँ पुगिएन, अर्थात् चाहिँ कर्मचारीहरू सम्पर्क गर्न सकिएन। अहिले त चाहिँ प्रविधिले सिकाउँदाखेरि यस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो नपत्याउने कुरा पनि भोगियो सर।
भनेपछि यहाँले अब यो मकै के गर्नुहुन्छ, आफै खपत गर्नुहुन्छ या चाहिँ बिक्री गर्नुहुन्छ?
मकै बिक्री गर्नु पर्छ सर, मकै बेच्नु पर्छ।
बिक्री गर्नुपर्छ। अहिलेको आजको रेट चाहिँ यहाँ यो गाउँबाट स्थानीय व्यापारीहरूले 3500मा पनि उठाएका छन्, कतै कतै 3600मा पनि उठाएका छन्।
हजुर हजुर
अब यहाँले नजिकै हाम्रो यहाँनिर एकजना डाङ्गीजी हुनुहुन्छ, मानबहादुर डाङ्गी, जो ठाकुर प्रसाद डाङ्गीजीको जेठो पुत्र हुनुहुन्छ, उहाँले अहिले मकै खरिदिइराख्नु भएको छ।
हजुर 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 हजुर
अब उहाँले अहिले 200 क्विन्टल जति मकै यो गाउँको खरिदिइसक्नु भएको छ होइन।
ए
र अब यहाँ वार्ड नम्बर 9 को दिल्ली खनालले पनि यहीँ आएर ट्रालीबाटै किलो काँटा आफै गरेर ढुवानी आफै गरेर चाहिँ उहाँले 3500मा खरिदेर लानुभयो होइन।
हजुर हजुर
पल्लेदार पनि उहाँकै, तपाईँको लोडिङ अनलोडिङ पनि उहाँकै, र खेतबारीबाट चाहिँ उठाएर त्यसरी लानुभयो।
हजुर हजुर
अहिले 3600मा दिने मकै चाहिँ तपाईँले ढुवानी आफै गर्नुपर्छ, पल्लेदार आफै गर्नुपर्छ, त्यो गरेपछि 3600मा त्यसरी उठाउने गरेका छन्।
हजुर हजुर हजुर।
अब यहाँले चाहिँ मकै बेच्नु पर्यो भने यहाँ सम्पर्क राख्नु होला। र अब
न ठिकै छ। अब हाम्रो पनि त्यहाँ गाउँमा एकजना चाहिँ घनश्याम अधिकारी, उहाँले पनि 35 भन्नुभएको थियो।
हजुर
मैले चाहिँ अब मकै सुकाएर चाहिँ 4 घाम सुकाएर मजाले भण्डारण गरेर राखेको छु।
हजुर
अब त्यसपछि अलि 2-4 दिन असारको चाहिँ 10-12सम्म 15सम्म केही ठिकै छ, 35 36-37 सयसम्म पाएपछि अब सम्पर्क गर्नु पर्ला, गर्दैछु। व्यापारीहरूलाई पनि
सम्पर्कमा हुँदैछ।
सम्पर्क हुँदैछ।
अब यहाँले आफूले गरेको अभ्यास जो छ नि, यहाँले चाहिँ अब यो प्राविधिक कुरा अनुसार चाहिँ सबै कुराहरू चाहिँ गर्दै जानुभयो, यहाँले त्यो अनुसारको चाहिँ रिजल्ट पनि आयो भन्ने कुराहरू चाहिँ यहाँले राख्नुभयो होइन।
हजुर हजुर हजुर।
अवश्य पनि पानी है राख्नुभयो। अब प्राविधिक रूपमा काम गर्ने हो भने सफल भइँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ बुझ्नुभएको छ।
बेसरी अनुभव भयो सर, बेसरी अनुभव भयो।
हजुर
प्रविधि अनुसार हामी किसानहरू जाने हो भने किसान कहिल्यै पनि तल नपर्दो रहेछ भन्ने जानकारी भयो।
हजुर
अब बिमा सहित पनि गर्नुपर्ने रहेछ भन्ने जस्तो पनि भयो। अलिकति त्यो एउटा तातो हावाले गर्दाखेरि बाहिर फेर्मा हल्का पहिला थोतो देखिए बेला ओहो यो मकै कहिले यत्रो खर्च डुब्ने त होइन, बिमा गर्नुपर्ने रहेछ। सरहरूले यसो बिमा गर्नुहोस् है, तपाईँ मकै राम्रो छ अनि हावाहुरीले के गर्छ भन्नुभएको थियो। त्यतिखेर चासो राखिएन। त्यो थोतो देखिए बेला अलिकति झस्याएको जस्तो पनि भयो सर। अब प्रविधि अनुसार जानुपर्ने रहेछ, जानकारी सबै बुझ्नुपर्ने रहेछ। अब प्रविधि अनुसार गइदियो भने किसान कहिले पनि पछि नपर्दो रहेछ सर।
पानी भयो। अब यहाँले यो कुरा भनिदिनु पर्यो, आम यो अहिले चाहिँ डिजिटल मिडिया हेरेर बस्नुहुने आदरणीय हाम्रा श्रोताहरूलाई अथवा किसान दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले अहिले जुन सक्रियतापूर्वक 65-66 वर्षको उमेरमा खेती गर्नुभएको छ, धेरै युवाहरू चाहिँ अहिले कृषिमा सम्भावना छैन, कृषि भनेको एउटा दुःखदायी पेसा हो भनेर चाहिँ बरु 2000 4000 को भए पनि अरूको काम गर्ने, कृषि चाहिँ नगर्ने परिपाटी बसेको छ।
हजुर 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 हजुर।
यहाँले के भन्न चाहनुहुन्छ?
मैले जाने अनुसार त प्रविधि अनुसारले गरेर चाहिँ प्रविधि अनुसार प्रविधिलाई जानकारी सम्पर्क गरेर किसान गर्ने दाजुभाइले राम्रोसित प्रयास गर्यो भनेपछि किसानबाट कमी पछाडि नपरेला जस्तो किसान गर्ने दाजुभाइले चाहिँ प्रविधिहरूसँग सम्पर्क गर्नुपर्छ, सल्लाह लिनुपर्छ, मल बिउ राम्रो हुनुपर्छ, पहिलो एक नम्बरमा जमिन तयारी हुनुपर्छ राम्रो। त्यो हिसाबले गर्यो भने कतैबाट पनि कमी नहोला जस्तो भन्ने मलाई अनुभव भइसकेको छ सर।
भनेपछि अब बसन्ते मकैलाई हामीले मधुवन क्षेत्रमा आगामी दिनमा 500 हेक्टर क्षेत्रफलमा पुर्याउने भनेका छौँ। अहिले करिब करिब हाम्रो 200 बिघामा छ, 9वटै वडामा गरेर।
प्रयास गर्नुहोस् सर, प्रयास गर्नुहोस्, किसान बढ्छन् जस्तो लाग्छ। यो यो
नतिजा हेरेर
यो नतिजा हेरेर किसान बढ्छन् पनि। अब प्रविधि अनुसारले चाहिँ प्रयास गर्नुभएको छ, प्रविधिले पनि सबै ठाउँ जानकारी गराइदिनु भएको छ, किसानहरूलाई पनि सबै ठाउँ जानकारी भइसकेपछि कमी कमजोरी नभएपछि किसान पनि पलाउँदै जान्छ सर। त्यही हिसाबले बढ्दै जाला। 200-250 हेक्टर अहिले छ भने 500सम्म नपुग्ने होइन, पुग्छ सर।
के छ यसमा? अब हामीले बसन्ते मकैमा यहाँ त एउटा सिँचाइको अभाव पनि देखिन्छ। अब कुलो हाम्रो भेरी बबैको कुलो अझै चाहिँ रेगुलर रूपमा आइरहेको छैन। किसानहरूले चाहिँ अब सबैको घरमा मोटर बोरिङ छैन। यो मकै खेती गर्नलाई फेरि कुलो नियमित भएन भने जब मकै पसाउने बेलामा अथवा धान चमरा गर्ने बेला, दाना लाग्ने बेलामा चाहिँ पानी पाएन भने त्यस्तो अवस्थामा पनि मकै थोथो फल्छ होइन, अथवा दाना नलाग्ने समस्या हुन्छ, गर्नु पर्यो।
हजुर हजुर, त्यो त किसानले पनि प्रयास गर्नु पर्यो नि अब त्यो।
अब मैले यहाँनिर चाहिँ के निवेदन गरेँ भने हामीले घर बनाउन सक्छौँ, बिहे गर्न सक्छौँ, वैदेशिक रोजगारको लागि चाहिँ सहकारीबाट ऋण कर्जा गर्न सक्छौँ। खेती गर्नका लागि एउटा मोटर अथवा बोरिङको लागि 1-1.5 लाख रुपियाँ लगानी गर्न सक्ने कि नसक्ने?
हजुर हजुर हजुर, सकिन्छ सकिन्छ, किसान चाहिँ अब।
यदि किसानले तपाईँको 1,20,000 अहिलेको लागतले चाहिँ यो सबमर्सेबल बोरिङ 2 इन्चीको गाड्दा यहाँको खर्चले 1,00,000 1,20,000 रुपियाँ खर्च आउँछ। अब त्यसको मिटर घर मिटरको लागि अथवा चाहिँ त्यो सबै गर्दाखेरि चाहिँ लगभग 1.5 लाख रुपियाँ जति लगभग उसलाई चाहिँ आवश्यकता पर्छ।
हजुर हजुर
यदि सङ्घ संस्था सहकारीहरूबाट ऋण लिएर किसानले चाहिँ
हजुर हजुर